नमस्कार, लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज म मानव अधिकारको बारेमा यहाँलाई सामान्य जानकारी दिन गइराखेको छु। आशा छ यहाँहरूले यो भिडियो हेरिसकेपछि कमेन्ट मार्फत भिडियोको बारेमा प्रतिक्रिया जनाउनुहुनेछ। मानब अधिकार। मानव भएर जन्मेको आधारमा विश्वको जुनसुकै मानवले बिना भेदभाव प्राप्त गर्ने अधिकार नै मानब अधिकार हो। आर्थिक, सामाजिक, लैङ्गिक, धरातलीय, रूप, रङ आदिको आधारमा भेदभाव बिना प्राप्त गर्ने अधिकार नै के हो त भन्दा मानब अधिकार हो। त्यसैले यहाँ भनिएको छ कि विश्वको जुनसुकै मानवले बिना भेदभाव प्राप्त गर्ने अधिकार नै मानब अधिकार हो। यो कुनै पनि जात, जाति, भाषा, लिङ्गको आधारमा नभई सबैले समान रूपमा प्राप्त गर्ने अधिकार हो। मानब अधिकारको सुरुवात सन् 1915 को म्याग्ना कार्टाको सुरुवात भएसँगै भएको मानिन्छ भने औपचारिक रूपले सन् 1948 को मानब अधिकार सम्बन्धी घोषणा पत्रसँगै यसको सुरुवात भएको हो। नेपालमा विक्रम सम्वत 2053बाट मानब अधिकार ऐनको सुरुवात भएको हो। सबैभन्दा पहिला नेपालमा विक्रम सम्वत 2053मा ऐन आएको थियो। त्यसपछि भने विक्रम सम्वत 2057मा मानव अधिकारको आयोगको स्थापना भएको हो। वर्तमान समयमा मानब अधिकार ऐन 2068 कार्यान्वयनमा रहेको छ। मानब अधिकार सम्बन्धी सिद्धान्त। मानव अधिकारका देहाय बमोजिमका सिद्धान्तहरू रहेका छन्। विश्वव्यापकता सम्बन्धी सिद्धान्त, यो चाहिँ विश्वभरि नै लागू हुन्छ। मानब अधिकार भनेको विश्वभरि नै लागू हुन्छ भन्ने यसको भनाइ हो। त्यसैगरी कानुनको सिद्धान्त, यो कानुनको आधारमा रहेको हुन्छ। प्राकृतिक न्यायको सिद्धान्त, त्यसैगरी निष्पक्ष सुनुवाईको सिद्धान्त, अदालतले सबैलाई निष्पक्ष रूपमा सुनुवाई गर्दछ, सबैको कुराहरूको निष्पक्ष रूपमा सुनुवाई हुन्छ भनिएको हो। अदालतबाट दोषी नठहरेसम्म निर्दोष रहेको अनुमानको सिद्धान्त। त्यसैगरी समानताको सिद्धान्त, सबै जात, जाति, भाषा, धर्म, लिङ्गका मानिसहरू समान छन् र सबैले समान रूपमा प्राप्त गर्न सक्दछन् भन्ने यसको सिद्धान्त हो। त्यसैगरी जन्मसिद्ध अधिकारको सिद्धान्त, यो चाहिँ जन्मने बित्तिकै व्यक्तिले मानव भएर जन्मेपछि प्राप्त गर्ने अधिकार हो। राज्यको दायित्व, यो चाहिँ राज्यको दायित्वभित्र पर्दछ। त्यसैगरी स्वतन्त्रताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त भनेको मानिस चाहिँ स्वतन्त्रपूर्वक जीवनयापन गर्न, उसले चाहेको कामहरू गर्न पाउनु पर्दछ। त्यसैगरी विश्वव्यापकताको सिद्धान्त, वैयक्तिक गोपनीयताको सिद्धान्त, व्यक्तिगत गोपनीयता पनि कायम हुन्छ भन्ने हो। त्यसैगरी जीवन र स्वतन्त्रताको सिद्धान्त आदि। अब मानब अधिकारका पुस्ताहरू के के छन् त? मानब अधिकारका पुस्ताहरू भन्दा मैले यहाँ धेरै थोक भेटिन्छ, किताबमा चाहिँ धेरै थरीका पुस्ताहरू भेटिन्छ, कुनैमा 3 थरी, कुनैमा 4 थरी। मैले चाहिँ यहाँ 6 प्रकारका पुस्ताहरूलाई राखिदिएको छु, जसमा चाहिँ पहिलो पुस्तामा चाहिँ राजनैतिक अधिकारको कुरा गरेको छ। त्यसैगरी दोस्रोमा चाहिँ नागरिक अधिकारका कुरा गरिएको छ र तेस्रो पुस्तामा आर्थिक अधिकारको कुरा गरिएको छ। त्यसैगरी चौथो पुस्तामा चाहिँ सामाजिक अधिकारका कुरा गरिएको छ र पाँचौमा विकास र वातावरण सम्बन्धी अधिकारको कुरा गरिएको छ भने छमा चाहिँ आत्मनिर्णयको अधिकारको कुरा गरिएको छ। मानब अधिकारको विकासक्रम। मानब अधिकारको विकासक्रम चाहिँ सन् 1215 को म्याग्ना कार्टालाई लिइन्छ सबैभन्दा पहिला, र सन् 1628 को पेटेन्सन अफ राइट त्यसपछि, र सन् 1688 को गौरवमय क्रान्तिलाई पनि लिइन्छ। सन् 1669 को बिल अफ राइट्स, सन् 1787 को फ्रान्सेली क्रान्ति, त्यसैगरी सन् 1899 र 1907 को हेग सम्मेलन, 1945मा युएनको स्थापना, त्यसैगरी सन् 1948मा मानब अधिकार सम्बन्धी घोषणापत्र र दासत्व विरुद्धको अधिकार, त्यसैगरी यातना विरुद्धको अधिकार, महिला विरुद्ध हुने भेदभाव विरुद्धको अधिकारलाई जसलाई सिराओ पनि भनिन्छ, बाल अधिकार सीआरसी, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना र महिला अधिकार सम्बन्धी 5वटा सम्मेलन जसमा चाहिँ बेजिङ 5+ आदि रहेका छन्। यी बाहेक अन्य पनि कुराहरू छन्, लेख्न सकिन्छ, तर मैले चाहिँ मोटामोटी रूपमा मानब अधिकारको विकासक्रममा यिनै कुराहरूलाई समेटेको छु।
अब मानब अधिकार त भनियो, मानब अधिकार चाहिन्छ पनि भनियो, मानब अधिकारका सिद्धान्तका पनि कुरा गरियो, तर यसमा के छन् त समस्या? मानब अधिकार त भनिन्छ हैन, कानुनले मानब अधिकार सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले मानब अधिकारका बारेमा स्पष्ट व्यवस्थाहरू गरेको छ, तर पनि नेपालमा फोकस भएर मूलभूत रूपमा हेर्दाखेरि देखाए बमोजिमका समस्याहरू रहेको पाउन सकिन्छ। जस्तै अपराधीलाई राजनैतिक संरक्षण छ, अपराधी राजनैतिक संरक्षणको आधारमा उम्किने प्रवृत्ति बढ्दो छ। त्यसैगरी नैतिक आचरणको कमी छ। राजनैतिक व्यक्तिहरूमा अथवा अन्य कुनै पनि व्यक्तिहरूमा हाम्रो के छ त भन्दा नैतिक आचरणको कमी छ। ह्युमन राइट कल्चरलाई अवलम्बन गर्न सकिएको छैन। संविधानका मौलिक हकहरूको कार्यान्वयन पक्ष कमजोर छ। संविधानमा मौलिक हकहरूको व्यवस्था गरिएको छ, यसका लागि कानुनहरू पनि सबै बनिसकेका छन्, तर पनि कार्यान्वयन पक्ष एकदमै फितलो छ। राज्यको नीति तथा दायित्वमा मानब अधिकारको पक्ष एकदम धेरै कमजोर छ। स्थानीय स्तरमा भएका हत्या, हिंसा, बलात्कार लगायतका घटना मेलमिलापमा टुङ्ग्याइन्छ, सकेसम्म गुपचुपमै राखिन्छ र यदि बाहिर निक्लिहाले पनि के गरिन्छ त भन्दा मेलमिलापमा टुङ्गाइन्छ। संक्रमणकालका नाउँमा भएका मानब अधिकारको हननका विषयमा आँखा चिम्लने प्रवृत्ति छ। त्यस्तै कारागारमा हुने मानब अधिकारको हननको बारेमा कोही पनि बोल्दैनन्। एकै ठाउँमा क्षमताभन्दा बढी कैदी बन्दी राखिएको छ। उपभोक्ताले गुणस्तरहीन वस्तु तथा सामानको उपभोग गर्नुपर्ने बाध्यता आदि जस्ता बाध्यताहरू रहेका छन्। यसबारेमा उपभोक्ताले गुणस्तरहीन वस्तु तथा सामानको उपभोग गरेमा पनि पहुँच भएका वर्गहरू छुट्ने प्रवृत्ति छ। यी त भए हाम्रा मानब अधिकार सम्बन्धी समस्याहरू। यसलाई नै यिनै समस्याहरूलाई उल्टाएमा, यदि हामीले उल्ट्यायौँ भने समस्याका समाधानहरू बन्न सक्छन् र यो चाहिँ तपाईहरूले समस्याका समाधानहरू लेख्ने कोसिस गर्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाई यस भिडियोलाई लाइक सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गरिदिनुहोला, ताकि यहाँहरूको लागि अन्य भिडियोहरू बनाउन मलाई हौसला प्राप्त होस्। धन्यवाद।